नमस्कार, म कृष्ण भण्डारी। आज असोज महिनाको राशिफल लिएर उपस्थित भएको छु। चारवटा राशिको राशिफल कस्तो छ त त्यसका बारेमा चर्चा परिचर्चा गर्नेछु। सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिको लागि गोचरमा सूर्य छैटौँ भावमा प्रवेश गर्नेछन्। तेस्रोमा राहु, पञ्चममा मङ्गल, भाग्यस्थानमा शनि र केतु महिनाभरि रहनेछन्। आठौँमा बृहस्पति महिनाभरि नै रहनेछ र छैटौँ स्थानमा सूर्य, बुध र शुक्रको योग केही दिनका लागि बन्नेछ। विशेष गरेर मेष राशि हुने व्यक्तिको लागि यो महिना निकै फलदायी रहनेछ। विशेष महत्त्वपूर्ण कामको डिसिजन तपाईँले प्राप्त गर्नुहुनेछ। आर्थिक क्षेत्रमा तपाईँका समृद्धिका कुराहरू सुरु हुनेछन्। पारिवारिक मत भिन्नता, मुद्दा मामला, झै झगडा यी चिजले किनारा लगाउनेछ। यी चिजको तपाईँले कुनै सामना गरिरहनु भएको छ भने त्यो चिजबाट तपाईँ अलिक पर सर्नुहुनेछ। अब त्यसबाट समाधान प्राप्त गर्नुहुनेछ। विद्यार्थी हुनुहुन्छ, पढाइमा सफलताको योग, पढाइको लागि विभिन्न तरिकाहरूबाट यहाँलाई सफलता प्राप्त हुने त्यो अवस्था देखिएको छ। रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, स्वास्थ्यको लागि चिन्तित हुनुहुन्छ, दबाई खाइरहनु भएको छ, यो महिना निकै राम्रो देखिएको छ। तपाईँको दबाईले पनि काम गर्नेछ, स्वास्थ्यमा पनि राम्रो भएर जानेछ। वैदेशिक यात्राको प्लानमा हुनुहुन्छ, त्यहाँ तपाईँका निकै महत्त्वपूर्ण कामहरू, महत्त्वपूर्ण निर्णयहरू रहनेछन्। माया प्रेममा हुनुहुन्छ, त्यसले पनि मुहूर्त रूप लिनेछ, तर त्यसमा भने केही शत्रु लाग्ने खालको अवस्था पनि देखिएको छ। रिसर्च बेसको काम गर्दै हुनुहुन्छ, अध्ययन अनुसन्धान रिसर्च, कुनै नयाँ चिजको खोजीमा हुनुहुन्छ, त्यहाँ पनि सफलता प्राप्त हुनेछ। आध्यात्मिक क्षेत्रमा, आध्यात्मिक लाइनमा पनि निकै भ्रमणको योगहरू, आध्यात्मिक क्षेत्रले पनि सफलता प्राप्त गर्नेछ। जीवनमा निकै ठुल्ठुला सफलताहरू, धनधान्यको योगहरू, आर्थिक रूपमा पनि तपाईँलाई यो महिनाको सुरुवातदेखि नै लाभहरू प्राप्त हुनेछन्। कुनै महत्त्वपूर्ण निर्णय डिसिजन लिनुपर्नेछ भने पनि असोज महिना निकै राम्रो महिनाको रूपमा लिन सकिन्छ। यो महिना तपाईँलाई उत्तम देखिएको छ। अर्को निकै सफलता पाउने राशि हो कर्कट राशि। कर्कट राशिको लागि तेस्रो भावमा सूर्यको भ्रमण रहनेछ। त्यसले गर्दा आँट, साहस, पराक्रमको वृद्धि हुनेछ। आफन्तमा राम्रो सम्बन्ध भएर जानेछ। इष्टमित्रबाट सरसहयोग, वैदेशिक क्षेत्रका कामहरू, लेखन कार्यमा सफलता, बौद्धिकतामा विकास, त्यसै गरी राजनीतिक क्षेत्रमा नियुक्तिको योगहरू यो प्राप्त हुनेछ। व्यापारमा भने तपाईँले राम्रै सफलता पाउनुहुनेछ। महिनाभरि नै सूर्य तेस्रो भावमा भ्रमण गर्छन् र भाग्य स्थानमा सम्बन्ध सूर्यको रहनेको भएको कारणले गर्दा सूर्य तपाईँको लागि यो महिना निकै राम्रो र उत्कृष्ट ग्रहका रूपमा देख्न पाइन्छ। सहमतिका कामहरूमा, साझेदारीका व्यापार बिजनेसमा त्यहाँ पनि सफलता प्राप्त हुनेछ। कुनै शैक्षिक क्षेत्रको लागि टाढा लामो दूरीको यात्रा, विदेशतिर जाने खालको योग पनि देखिएको छ। विदेशका महत्त्वपूर्ण कामहरू पनि बन्नेछन्। बौद्धिकता बढ्नेछ, शैक्षिक क्षेत्रमा राम्रो हुनेछ। स्कुल कलेजको खोल्न खोज्दै हुन्छ, त्यहाँ लगानी गर्न खोज्दै हुन्छ, त्यहाँ पनि राम्रो हुनेछ। कुनै धार्मिक क्षेत्रको कामहरूमा यहाँ जोडिनु भएको छ, त्यहाँ पनि तपाईँलाई राम्रो रहनेछ। पढाइको कुनै पनि प्रक्रियामा हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुनेछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो महिना कुनै नयाँ चिजको लागि तपाईँले डिसिजन लिनुपर्ने खालको महिना छ। कुनै नयाँ काम गर्नुपर्ने अवस्था छ, कुनै नयाँ चिजको खोजी गर्नुपर्ने खालको महिना छ। ती चिजहरूमा लाग्नुभयो भने त्यहाँ तपाईँलाई राम्रो हुन्छ। बोल्ने काममा जो जो हुनुहुन्छ, बोलीको कारणबाट लाभ हुने व्यक्तिहरू जो जो हुनुहुन्छ, उहाँहरूलाई पनि लाभ हुनेछ यो महिना। अनि धेरै लामो समयदेखि वैदेशिक क्षेत्रका कामहरू अड्किएका छन्, कुनै पदोन्नति अथवा सरुवा बढुवाका कुरा छन्, ती कुरामा पनि यो महिना तपाईँले लाभ प्राप्त गर्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा, कुनै योजनाहरू बनाउनुहोस् यो महिनाको लागि। कुनै योजनालाई कार्यान्वयनतर्फ तपाईँले लानुभयो भने पनि एकदमै राम्रो हुन्छ। र कर्कट राशिको लागि पनि यो महिना निकै उत्तम देखिएको छ। महिनाभरि नै भगवान शिवको उपासना गर्नु यहाँहरूको लागि राम्रो मानिन्छ। र ऋण रोग शत्रुको तपाईँ पन्जामा हुनुहुन्छ भने काल भैरवको उपासना गर्नुहोस्, त्यसबाट छुटकारा प्राप्त गर्नुहुनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण राशि हो बृश्चिक राशि। बृश्चिक राशिको लागि महिनाभरि नै एकादश भावमा सूर्यले गोचर गर्नेछन् र अरू ग्रहको साथ पनि एकादश भावमा रहनेछ। एकादश भाव भनेको आय आम्दानी, आर्थिक क्षेत्रमा प्रगति उन्नति गराउने, विभिन्न क्षेत्रबाट तपाईँको आम्दानी जुट्ने, विभिन्न क्षेत्रबाट विभिन्न तपाईँको जागिर होला अथवा उद्योग धन्दा, एउटाबाट दुईटा, दुईटाबाट चारवटा बिजनेस होलान्, ती बिजनेसहरूबाट एकदमै राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। कुनै पैसाको कारणबाट मनमा चयन आनन्द प्राप्त हुनेछ। कुनै गाडी किन्न खोज्दै हुन्छ, घर किन्न खोज्दै हुन्छ, जग्गा जमिन जोड्न खोज्दै हुन्छ, त्यसका लागि पनि उत्तम महिनाको रूपमा हेर्न सकिन्छ। धेरै समयदेखिका समस्या केही चाहिँ यो महिना हल भएर जानेछन् यो असोज महिनामा। अर्को कुरा, दाजुभाइमा भने केही समस्या आउन सक्छ, केही खटपटहरू आउन सक्छ, रिसको मात्रा केही बढ्न सक्छ, त्यसमा भने तपाईँ एकदमै संयम रहनुपर्ने अवस्था देखिएको छ। धार्मिक कुरामा खर्च हुने, यात्रामा केही घटना दुर्घटनाको भय तपाईँलाई रहन सक्छ। बाँकी पढाइको हिसाबमा, स्वास्थ्यको हिसाबमा, सबै हिसाबमा राम्रै छ, तर केही एक्सिडेन्टको योग भने यो महिना तपाईँलाई बन्नेछ, त्यो कुरामा एकदमै ख्याल गर्नुहोला। महत्त्वपूर्ण कुरा, कसैसँग रिसिभी नबोल्नुहोला यो महिना, त्यसले वर्षौँ तपाईँलाई घाटा हुनेछ। यो कुरामा एकदमै सचेत र संयम रहनुहोला। महिनाभरि नै दुर्गा देवीको उपासना गर्नु, गणपति भगवानको उपासना गर्नु तपाईँको लागि उत्तम महिनाका रूपमा लिन सकिन्छ। अर्को त्यस्तो महत्त्वपूर्ण राशि हो धनु राशि। धनु राशिको लागि वर्षभरि नै केही ग्रहको बलाबलका आधारमा ग्रहहरू चेन्ज हुन्छन्। यो महिना असोज महिना चाहिँ दशम भावमा सूर्यको गोचर रहनेछ। दशम भावको सूर्यले चौथो घरमा दृष्टि गर्ने भएको कारणले गर्दा कर्मक्षेत्रलाई सबैभन्दा बढी बलियो रूपमा देख्न पाइन्छ। कर्मक्षेत्रमा उन्नति प्रगति रहनेछ। राजनीतिक सामाजिक नियुक्तिहरू तपाईँका रहनेछन्। समाजमा मान सम्मान कीर्ति फैलिनेछ। घर सुख, पारिवारिक सुख, मनको आनन्दता त्यहाँबाट प्राप्त हुन सुरु हुनेछ। यो महिनाको अन्त्यतिर केही महत्त्वपूर्ण चिजको डिसिजन पनि तपाईँको रहनेछ। रमाइलो रमाइलो यो महिना बित्नेछ र भ्रमण यात्राका योगहरू देखिएका छन्। कुनै टाढा रमाइलो यात्राको अवसर पनि यहाँलाई जुट्नेछ। तर आर्थिक रूपमा भने केही सचेत हुनुपर्छ। आर्थिक रूपमा भने तपाईँलाई केही चुनौतीहरूको सामना गराउन सक्छ। आर्थिक रूपमा भने केही अप्ठ्यारो पार्न सक्छ समयले। यो कुरामा एकदमै ख्याल गर्नुहोला। बाँकी धनुराशि हुने व्यक्तिहरूको लागि यो महिना निकै उत्तम देखिन्छ। आफन्तबाट सहयोग र सद्भाव प्राप्त गर्नुहुनेछ। स्वास्थ्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा भने विशेष गरी चिसो हुने कुराबाट एकदमै जोगिनुपर्छ। पानीहरू प्रशस्त पिउने गर्नुहोस्। पेटसँग सम्बन्धित समस्याहरूबाट एकदमै ख्याल गर्नुहोस्। छालासँग, दाँतसँग, चिलाउनेसँग, यी चिजहरूबाट हुने रोगबाट एकदमै बच्नुपर्ने अवस्था देखिएको छ। पढाइमा केही रोकावटहरू आउँछन्, तर त्यो रोकावट एकछिनको लागि मात्रै हुन्छ। सफलतै सफलताको योग चाहिँ यो महिना देखिएको छ। विशेष गरेर नयाँ चिजमा लगानी गर्न खोज्दै हुन्छ, नयाँ चिजको व्यापार बिजनेस गर्न खोज्दै हुन्छ, कुनै वाहन सामान लिन खोज्दै हुन्छ, ती कुराहरू लिँदा खासै फरक पर्दैन। यो महिना सुख र समृद्धिको महिना हो। यो महिनालाई तपाईँले भरपुर सदुपयोग गर्न सक्नुहुन्छ, बढीभन्दा बढी लाभ उठाउन सक्नुहुन्छ, बढीभन्दा बढी तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो महिनाको लागि विशेष गरेर मेष राशि, कर्कट राशि, बृश्चिक राशि, धनु राशिको लागि निकै राम्रो महिना छ। यो महिना तपाईँले उन्नति, प्रगति, योजना, तर्जुमा, व्यवस्थापन, कुनै नयाँ चिजको लगानी, यी सारा चिजमा तपाईँले गर्न सक्नुहुन्छ। यो महिना तपाईँको लागि विशेष लाभदायक रहनेछ। हामी अर्को भिडियोमा यस्तै अरू राशिफलहरू लिएर उपस्थित हुन्छौँ। आजलाई नमस्ते।